त मित्र, आज हामी उमेर घटाउँछौँ, अब चिन्ता नलिनु। 60 भए, 50 भए, 40 भए केही फरक पर्दैन। कसरी चाहिँ सधैँ जवान भइराख्न सकिन्छ, कसरी चाहिँ सधैँ हेर्दा आकर्षक भइरहन सकिन्छ। अब 60 होइन, म 20 को, तपाईँ 30 को। आज तपाईँलाई विशेष त मैले उमेर घटाउने, जवानी फर्काउने आसनहरू गराइरहेको छु। खाएको चिज पनि पचाइदिने हो मित्र, सुनेको चिज पनि पचाइदिने हो मित्र। सुनेको चिज पचाउन सक्नुभयो भने त भयङ्कर मानसिक रोग लाग्छ, किनकि सधैँ राम्रो कुरा त सुनिन्न। तर हेर्नुहोस्, 80मा पनि मान्छे, कोही कोही मान्छे 90मा पनि कोही कोही मान्छे तगडा भएर काम गर्छन्, किनकि तिनीहरू 80 हुँदा पनि 90 हुँदा पनि त्यो उहाँको क्रोनोलोजिकल एज हो, जन्मिएको क्यालेन्डरको आधारमा एज। तर बायोलोजिकल एज चाहिँ एक्चुअल एज उहाँको 80 होइन छ, उहाँको 40 होइन, 50 होइन, 60 होइन। त्यही भएर उहाँ 40, 45, 50 को जसरी चाहिँ हिँडेर काम गर्न सक्नुहुन्छ। त मित्र, आज हामीले बायोलोजिकल एजलाई घटाउने हो। बायोलोजिकल एज आज जति हुनुहुन्छ तपाईँ, त्योभन्दा 10 वर्ष 15 वर्ष तान्ने हो अगाडि। अनि हाँसिरहने जो मान्छे हुन्छ, यसो हेर्दा उमेर उसको 50 भए पनि 40 जस्तो। स्वास्थ्यको सबभन्दा बलियो आधार हो। मेरुदण्डलाई तपाईँले सधैँ तगडा राख्नुपर्ने हुन्छ। तपाईँको शरीरमा सबै इनर्जीलाई पास गर्ने काम पनि मेरुदण्डबाट भइरहेको हुन्छ। एक दिन मित्र जीवनमा यस्तो समय आइदिन्छ नि, जब आफ्नो विगतलाई फर्केर हेर्नुहुन्छ तपाईँले, त्यतिखेर मुखबाट आवाज कस्तो आउँछ थाहा छ? क्या दिन थिए यार, क्या जवानी थिए यार, क्या स्वास्थ्य थियो यार। र अहिले मसँग पैसा त छ, सम्पत्ति त छ, स्वास्थ्य छैन। घर छ, सम्पत्ति छ, गाडी छ, सब थोक छ, तर जब स्वास्थ्य छैन, केही पनि नभए जस्तो, केही पनि नभए जस्तो, शून्य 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 जीवन, शून्य। लाग्यो बुढेसकाल, गयो समय, बित्यो जवानी, अनि मुखबाट आवाज, क्या दिन थिए यार, क्या समय थिए यार। त्यो दिन नआओस् जब 60-70 पुग्नुहुन्छ नि, त्यतिखेर पनि क्या जोस छ यार, क्या जवानी छ यार, जीवनमा क्या रङ्ग छ यार, जीवन क्या उमङ्ग छ यार, क्या स्वस्थ छ यार, क्या मस्ती छ यार। यो भन्ने हो भने अहिल्यैबाट सुरु गरौँ मित्र, अहिल्यैबाट। नमस्कार अनि हार्दिक स्वागत छ यो बिहानीको शीतल मौसममा। आज पनि बिहानीको चिसो मौसमलाई स्पर्श गर्दै यहाँहरूको स्क्रिनमा हामी हेल्थ एन्ड लाइफ कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म छु सिमोन नेउपाने र मलाई आज पनि साथ दिँदै हुनुहुन्छ योग मोडल निशाजीले। मित्र, आज हामी अलिकति अझै गहिरो रूपमा योगसँग नजिक हुने प्रयत्न गर्छौँ। तपाईलाई लाग्न सक्छ म बुढो भएँ भनेर। कोही व्यक्ति 20-25 वर्षमै बुढो भइदिन्छन्, कोही व्यक्ति 60 पुग्दाखेरि पनि बुढो हुँदैनन्। हेर्नुहुन्छ नि, कहिलेकाहीँ तपाईँ कति वर्ष हुनुभयो भन्दा म 60 वर्ष भएँ भन्नुहुन्छ, तर हेर्दा त 40 जस्तो देखिनुहुन्छ। अचम्म लाग्छ यहाँलाई। कोही कोही मान्छे भर्खर 30 मात्रै के लागेको हुन्छ, एकदम बुढो जस्तो, कामै गर्न नसक्ने, गल्ने, थाक्ने, खेलकुद गर्न नसक्ने। तीन प्रकारका उमेरहरू हुन्छन् मित्र, तीन प्रकारका उमेर। एउटा बायोलोजिकल एज, अर्को क्रोनोलोजिकल एज र अर्को साइकोलोजिकल एज। तीन किसिमको उमेर अनुसार तपाईँ कुन उमेरमा पर्नुहुन्छ त्यसलाई छुट्याउनुहोस्। लाग्छ नि तपाईँलाई म उमेरले जन्मको क्यालेन्डर अनुसार बुढो भएँ। अहिले दुनियाँमा चलिआएको कन्सेप्ट, तपाईँ आफ्नो क्यालेन्डर अनुसार जन्मिएको मिति अनुसारको उमेरलाई अहिले हेल्थमा त्यति धेरै प्रायोरिटी, प्राथमिकता दिइन्न। तपाईँको एक्चुअल एज भनेको तपाईँको बायोलोजिकल उमेर हो, तपाईँको हेल्थको अवस्था, तपाईको प्रेसर, सुगर, तपाईका फ्याटका लेभल, तपाईले गर्न सक्ने एक्सर्साइजका क्षमताहरू, यो सबै कुरा हेर्दाखेरि तपाईको एक्चुअल एज, बायोलोजिकल एज, तपाई जन्मिएको मितिले 50 भइदिए तापनि तपाईको बायोलोजिकल एज 30 भइदिन सक्छ, अथवा तपाई जन्मिएको उमेर 30 भइदिँदा पनि तपाईको बायोलोजिकल एज फेरि 50 भइदिन सक्छ। त मित्र, एक्चुअल तपाई यदि उमेरलाई घटाउने हो, म 60 को भएँ अथवा म 40 को भएँ भने तपाई 25 को 30 को पनि बन्न सक्नुहुन्छ। यदि तपाईले रेगुलर एक्सर्साइज गर्नुभयो, रेगुलर योगा गर्नुभयो भने तपाईले उमेर घटाउन सक्नुहुन्छ। त मित्र, आज हामी उमेर घटाउँछौँ, अब चिन्ता नलिनु, आजको सेसनबाट हामी उमेर घटाउँछौँ। 60 भएँ, 50 भएँ, 40 भएँ, केही फरक पर्दैन। अब 10 वर्ष 15 वर्ष उमेर घटाउने हो। त मित्र आउनुहोस्, आज हामी उमेर घटाउने तरिकाले उमेरका बारेमा कुरा गर्दै गर्छौँ। आज कसरी चाहिँ उमेरलाई घटाउन सकिन्छ, कसरी चाहिँ सधैँ जवान भइराख्न सकिन्छ, कसरी चाहिँ सधैँ हेर्दा आकर्षक भइरहन सकिन्छ, हेर्दा सधैँभरि अनुहारमा चमक, शरीरमा जोस जागर, उमेरले 60 तर अवस्थाले 40, त्यो आज प्र्याक्टिस गर्छौँ। त मित्र, ओमबाट सुरु गरौँ। आज पनि गहिरो श्वास लिउँ, हातलाई ज्ञान मुद्रामा, गहिरो श्वास छोडौँ। अब सास तान्दै तीनचोटि ओम उच्चारण। फेरि सास तानौँ। गहिरो श्वास तानौँ, सास छोडौँ। गहिरो श्वास तानेर बिस्तारै आँखा खोल्दैौँ, सास छोड्दै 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 छोड्दै। त मित्र, आज हामी उमेरलाई घटाउने कला सिक्छौँ। अब चिन्ता लिनु पर्दैन यहाँले, मलाई बुढेसकाल लाग्यो, म चाँडै बुढो हुन्छु कि, मेरो उमेर चाँडै सिद्धिएर म 60मै बित्छु कि, म 70मै मर्छु कि, म 80मै मर्छु कि, अब यो सब चिन्ता लिनु पर्दैन मित्र। कतिपय देख्नु भएको छ होला नि, 100 वर्ष पुगिसकेको मान्छे पनि मजाले हिँडिरहेको हुन्छन्, डङ डङ खाइरहेको हुन्छन्। 90 वर्ष पुग्दाखेरि पनि योगा गरेर हुन्छन्, 90 वर्ष पुग्दाखेरि एक्सर्साइज गरेर हुन्छन्, हरेक किसिमका काम 80 वर्षमा पनि सजिलै गरेर हुन्छन्। तर आजकलका जमानामा 60 पुगेपछि बिस्तारामा थलिनुपर्छ। तर हेर्नुहोस्, 80मा पनि मान्छे कोही कोही मान्छे, 90मा पनि कोही कोही मान्छे तगडा भएर काम गर्छन्। किनकि तिनीहरू 80 हुँदा पनि 90 हुँदा पनि त्यो उहाँको क्रोनोलोजिकल एज हो, जन्मिएको क्यालेन्डरको आधारमा एज। तर बायोलोजिकल एज चाहिँ एक्चुअल एज उहाँको 80 होइन छ, उहाँको 40 होइन, 50 होइन, 60 होइन। त्यही भएर उहाँ 40, 45, 50 को जसरी चाहिँ हिँडेर काम गर्न सक्नुहुन्छ। त मित्र, आज हामीले बायोलोजिकल एजलाई घटाउने हो। बायोलोजिकल एज आज जति हुनुहुन्छ तपाईँ, त्योभन्दा 10 वर्ष 15 वर्ष तान्ने हो अगाडि। तपाईँ त्यसको लागि आज हामी केही योगा व्यायाम प्राणायाम गर्छौँ। त आज उठेर गरौँ, बिस्तारै उठौँ। अब हामी बिस्तारै उठ्दै सूक्ष्म व्यायामलाई अगाडि बढाउँ। सूक्ष्म व्यायाम गर्दै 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 हातलाई पनि बिस्तारै चलाइदिउँ। बिस्तारै हातलाई चलाउँदै, बिस्तारै हातलाई चलाउँदै रिल्याक्स। अब हामी खुट्टालाई अलिअलि चलाइदिउँ। अब सूक्ष्म व्यायामको लागि हामीले हाम्रो शरीरलाई तयार बनाउँदैछौँ। अब दुवै खुट्टालाई अलिकति मात्रै फटाएर तल माथि, तल माथि, तल माथि, माथि तल। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै।
गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब घुँडाका लागि अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। त मित्र, आज हामीले यहाँलाई भन्यौँ, साँच्चै जवान रहिरहने हो भने अब उमेरसँग कुनै सरकारै रहँदैन यहाँको। तपाईँ जन्मिएको उमेर एक्चुअल तपाईँको उमेर होइन मित्र, त्यो तपाईँको क्यालेन्डर मात्र हो, त्यो तपाईँको वर्ष हो, उमेर होइन। र तपाईँको एक्चुअल उमेर भनेको तपाईँको हेल्थको लेभलले चाहिँ डिसाइड गर्छ। कोही कोही मान्छे त 40मै बुढो भइसक्छन्, कोही कोही मान्छे 80सम्म पनि बुढो हुँदैनन्। एक्चुअल एज भनेको बायोलोजिकल एजलाई एक्चुअल एज मानौँ। उठाउँ अब कम्मरको भाग दायाँ बायाँ, दायाँ बायाँ। तपाईँको शरीरमा भएका क्यालोरी, तपाईँको शरीरमा भएको इनर्जी, तपाईँको शरीरमा भएको कोलेस्ट्रोल, तपाईँको प्रेसर, सुगर इत्यादिलाई तपाईँले म्यानेज गर्न सक्नुभयो भने तपाईँको उमेर घट्छ। नियमित रूपमा तपाईँले अब अगाडि पछाडि दिनको एक घन्टा मात्रै तपाईँले जीवनमा योगलाई जोड्न सक्नुभयो भने उमेर दिन प्रतिदिन घट्दै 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 आउँछ। अब घुमाइदिउँ कम्मरलाई राउन्ड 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 राउन्ड, गोलो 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 गोलो, अपोजिट साइडबाट round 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 round, गोलो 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 गोलो। ओके, अब हातलाई सिधा राखिदिउँ, एकदम स्ट्रेट। अब दाहिने हातले देब्रे हातलाई समाउँदै माथि तन्काउँ, तल तन्काउँ, माथि तल, माथि तल, माथि तल। अर्को हात माथि तल, माथि तल, माथि तल, माथि तल। अब दुवै हातलाई, हातका कुइनाहरूलाई थोरै चलाइदिउँ, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। मित्र, हामीलाई जब थाहा हुँदैन नि, थाहा पाउनु पनि जीवनको सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ के। कहिलेकाहीँ थाहै हुँदैन हामीलाई के गर्दाखेरि चाहिँ त्यसको नतिजा के हुन्छ भनेर जानिँदैन। जब हामीलाई थाहा भयो नि मित्र कि उमेरलाई घटाउन सकिन्छ, फेरि जवानी फर्काउन सकिन्छ, अथवा सधैँभरि जवान रहिरहन सकिन्छ। अब माथिका जोइन्टहरूलाई राउन्ड राउन्ड। यो कुरा थाहा भइसकेपछि त तपाईँ अब जवान हुने यात्रामा त मजाले निस्किन सक्नुहुन्छ नि मित्र, होइन? त्यसको लागि मैले भने नियमित रूपमा दिनको 1 घन्टा योग र प्राणायाम, श्वासक्रिया जोड्न सक्नुभयो भने अब अपोजिट साइड तपाईँको बायोलोजिकल एज घट्दै जान्छ। बायोलोजिकल एजलाई नाप्न पनि सकिन्छ मित्र। जस्तै बायोलोजिकल एजलाई नाप्ने विभिन्न तरिकाहरू छन्। अब बिस्तारै गर्दन तपाईँको शरीरको फ्याटको लेभल, शरीरको सुगर लेभल, शरीरको प्रेसर लेभल, यी कोलेस्ट्रोलहरू सबै चिजको मापनपछि तपाईँको डक्टरले नै तपाईँको क्यालकुलेट गरेर यो बायोलोजिकल एज निकालिदिन्छ। उमेरले 30 छ भने बायोलोजिकल एज 40, 45, 50 पनि निक्लिन सक्छ, अथवा उमेरले 50, 60 छ भने बायोलोजिकल एज 30, 35, 40 पनि निक्लिन सक्छ। त्यो तपाईँ कतिको हट्टा अपोजिट साइड, कतिको हट्टाकट्टा हुनुहुन्छ, कतिको बलियो हुनुहुन्छ, कतिको चाहिँ हेल्थलाई मेन्टेन गर्नु भएको छ, त्यो अनुसार छुट्टिन्छ। यदि मित्र हेर्नुहोस्, तपाईँको बायोलोजिकल एज 70, 80, 90 भइदियो भने तपाईँ लगभग जाने बेला भयो। चेन्ज गरौँ गर्दनलाई। त्यस कारणले गर्दा बायोलोजिकल एजलाई सधैँ 40, 45, 50सम्म राख्नु होला मित्र। उमेरले, जन्मिएको उमेरले जतिसुकै भए पनि। दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, बिस्तारै। अब अगाडि पछाडि अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। रिल्याक्स। अब मजाले शरीरलाई चलाउँ, दगुरे जस्तै, मजाले दगुरे जस्तै। अब साइडमा 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके मित्र, यो तपाईँले मजाले 1 मिनट 2 मिनट 3 मिनट यहाँको चाहअनुसार गर्न सक्नुहुन्छ। अब दुवै खुट्टालाई साइडबाट 1 2 1 2 1 2 1 2 गर्दै जानुहोस् मित्र, गर्दै जानुहोस्, गर्दै जानुहोस्। आशा छ तपाईँ हामी सँगसँगै यतिखेर गरिरहनु भएको छ, स्क्रिनमा हेरेर हामीलाई फलो गरिरहनु भएको छ र बुढेसकाल लाग्यो भनेर चिन्ता लिनुपर्ने अवस्था छैन मित्र, किनकि बुढेसकाललाई घटाउन सकिन्छ, जवानीमा फेरि फर्किन सकिन्छ। चाउरिएका अनुहारहरू फेरि चम्किला हुन्छन्, तपाईँको बढेका फ्याटहरू फेरि घट्छन्, प्रेसरहरू फेरि घट्छन्, सुगरहरू फेरि ब्यालेन्समा आउँछन्, फेरि तपाईँ जवान हुनुहुन्छ, तपाईँको स्ट्यामिनाहरू फेरि बढ्छ, तपाईँको शरीरको इनर्जी लेभल फेरि बढ्छ। चेन्ज गर्दै जाउँ, चेन्ज गर्दै जाउँ, दायाँ बायाँ, दायाँ बायाँ, दुवै खुट्टा पाले पालो मजाले। ओके, चेन्ज गरौँ, दुवै खुट्टा फट्टाइदिउँ। 1 2 1 2 1 2 1 2। चेन्ज गरौँ, चेन्ज गरौँ, मजाले गर्दै जाउँ, जबसम्म थाकिन्न तबसम्म गर्दै जाउँ मित्र। शरीरलाई थकाउनुपर्छ, शरीरलाई तताउनुपर्छ, शरीर पग्लिनुपर्छ, अनि फेरि जवानी फर्किन्छ। जवान हुनुहुन्छ भने जवानै बसिराख्ने हो, यो एउटा यस्तो कला हो मित्र, यस्तो विज्ञान हो। जवान हो भने जवानै बसिराख्ने, बुढेसकाल हो भने फेरि जवानीतर्फ फर्किने। चेन्ज गरौँ, मजाले तन्काइदिउँ। अब दायाँ बायाँ हातलाई सिधा उठाएर सिधा उठाइदिनुहोस्, दायाँ सिधा बायाँ सिधा, फेरि दायाँ सिधा बायाँ सिधा, दायाँ सिधा बायाँ सिधा। रिल्याक्स। अब एकचोटि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, फेरि गहिरो गहिरो। त मित्र हामीले सूक्ष्म व्यायाम सकाइसकेका छौँ। अब पालो भएको छ योगासनमा प्रवेश गर्ने। त्योभन्दा अगाडि एकचोटि हामी फेरि पनि हाँसोकै कुरा गर्छु। आज जवानीका कुरा चलिरहेछ, उमेरलाई घटाउने कुरा चलिरहेछ। नहाँस्ने मान्छेको अनुहार हेर्नु होला, सकेसम्म हाँस्ने मान्छेको अनुहार हेर्नुहोस् र नहाँस्ने मान्छेको अनुहार हेर्नुहोस्। हाँस्ने मान्छेको अनुहार 30 वर्षको भने 40 जस्तो देखिन्छ, 45 जस्तो देखिन्छ। अनि हाँसिरहने जो मान्छे हुन्छ, यसो हेर्दा उमेर उसको 50 भए पनि 40 जस्तो, 35 जस्तो, उमेर 60 भए पनि 40 जस्तो कम देखिन्छ। किनकि हाँस्दाखेरि हाम्रो बायोलोजिकल एजको फ्याक्टरलाई त्यसले ब्यालेन्स गरिदिन्छ। बायोलोजिकल एजको लागि तपाईँको शरीरबाट निक्लिनुपर्ने पोजिटिभ केमिस्ट्रीहरूलाई त्यसले कन्टिन्युटी दिन्छ। पोजिटिभ केमिस्ट्रीहरूलाई हाँस्दाखेरि त्यसले डेभलप गरिदिन्छ। सो हामी निरन्तर हाँसिरहौँ, निरन्तर मुस्कुराइरह्यौँ, निरन्तर खुलिरह्यौँ, प्रसन्न भइराख्यौँ, चाँडै रुने चाँडै हाँस्ने यस्ता क्रियाकलापहरू गरिराख्यौँ भने तपाईँको उमेर फेरि यतिले मात्र पुग्दैन, यससँग डाइट पनि जोड्नु पर्यो, यससँग हेल्थ पनि एक्सर्साइज पनि जोड्नु पर्यो। म डाइटको कुरा पनि बिस्तारै गर्दै जान्छु, जवानीको लागि के खाने भनेर। त एकचोटि हामी मजाले मित्र दिल खोलेर हाँस्छौँ। मैले अस्ति पनि भने, हाँस्ने भनेको पागल जसरी होइन मित्र, मन खुसी हुने गरी, मन खुसी हुने गरी। तपाईँलाई हँसाउने साथीहरूसँग बढी भेट्नुहोस्, तपाईँलाई खुसी लाग्ने साथीहरूसँग बढी भेट्नुहोस्, तपाईँलाई मनपर्ने कामहरू बढी गर्नुहोस्, त्यसले तपाईँलाई खुसी राख्छ, हँसाउँछ। त मित्र दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, कसले कसरी हेरिरहेछ मलाई, होइन? मनमा अनेकौँ त्यो हाँसो उठ्ने कुराहरू खेल्नुहोस्। अगाडि हाम्रो क्यामेरामा बसेर टाउको हल्लाइरहनु भएको छ अनिलजीले, हाँसौँ कि नहाँसौँ भनेर सोचिरहनु भएको छ। डाक्टरज्यू पनि हाँसौँ कि नहाँसौँ भनेर पालो कुरिरहनु भएको छ। अब हाँस्ने बेला भयो कि भनेर सोचिरहनु भएको छ। निशाजी त कतिखेर सिमोनजीले खित्का छोड्नु होला र मजाले हाँसौला भनेर बस्नु भएको छ। फिल्ममा भिलेन हाँस्छ नि, पहिला पहिलाको फिल्ममा सुनिल थापा पहिला पहिलाका भिलेनहरू जान्थे नि, पुरा हिरोनी अगाडि देखेपछि भिलेनको स्टाइल के हुन्थ्यो, अगाडि हिरोइनलाई ट्याक्क किडन्याप गर्यो, किडन्याप गरेपछि पुरै ओके मित्र, त सधैँ जवान रहिरहने हो जीवनमा हाँसोलाई जोडेर, जीवनलाई खुसीमा, जीवनमा खुसी जोडेर। दुखी हुने मान्छे चाँडै बुढो हुन्छ, चाँडै बुढो हुने मात्रै होइन, दुखी हुने मान्छे चाँडै बिदा पनि हुन्छ। अनि मन प्रफुल्लित भइरहने मान्छे, खुसी भइरहने मान्छेलाई चाँडै रोगले तान्ने सम्भावना कम हुन्छ। त खुसी भइरहनुहोस्, हाँसिरहनुहोस्। त मित्र, अब आज उठेर केही आसनहरू गर्छौँ हामी। पहिलो आसन उठेर हामी एकदम मजाले फलो गर्नुहोला, निशाजीलाई ध्यान दिएर हेर्नुहोला। यी सब आसनहरूले तपाईँलाई जवान राखिरहनको लागि चाहिँ तपाईँको बायोलोजिकल एजलाई चाहिँ घटाउनको लागि मद्दत पुर्याउँछ। पहिलो आसनको लागि हामी कुर्ची जस्तै गरी बस्छौँ, कुर्ची जस्तै गरी शरीरलाई राख्छौँ। कुर्चीमा बस्दा तपाईँको पोजिसन के हुन्छ हेर्नुहोस्, त्यसै गरी उठ्नुहोस्। गहिरो श्वास तानेर हातलाई माथि, श्वास छोड्दै यतिमा। ल हेर्नुहोस् त, जसरी जति ब्यालेन्समा तपाईँ कुर्चीमा बस्नुहुन्छ त्यही ब्यालेन्समा, र यसले यी थाइहरूलाई पुराका पुरा, यो थाइहरू, यो घुँडादेखि माथिका सबै भागलाई मजाले तन्काइदिन्छ। यो भागलाई तपाईँको, किनकि हामीलाई अक्सर शरीरमा बलियो राख्नुपर्ने भाग भनेको ढाडको भाग र यो खुट्टाको भाग, किनकि दिनभरि तपाईँलाई कामको लागि, सपोर्टको लागि खुट्टा एकदमै बलियो हुनुपर्छ। त मित्र, यो भाग बलियो हुँदा तपाईँलाई दिनभरि हिँड्दा पनि, जति कुद्दा पनि थकाइ नलाग्ने, जति पनि हिँड्न उभिन काम गर्नको लागि जागर आउने, र यो भागलाई एकदम बलियो बनाउनुपर्छ। र पेटको भाग पनि बिस्तारै बिस्तारै टाइट हुन थाल्छ यो आसन लिँदै गर्दा। ढाड सिधा हुन्छ, गर्दन सिधा हुन्छ मित्र। हेर्नुहोस्, ढाड र गर्दन, यो छातीको भाग पनि फराकिलो भएर, यो छातीको भाग पनि फराकिलो भएर बाहिर निस्किन्छ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै छाती बलियो छ, गर्दन बलियो छ, हात खुट्टा बलिया छन्, मुटु बलियो छ, फोक्सो बलियो छ, कलेजो बलियो छ, हैन, आँखा तन्दुरुस्त छ, कान तन्दुरुस्त छ भने उमेरसँग त डराउनै परेन नि मित्र। उमेर जतिसुकै होस्, उमेर 50 होस् कि 60 होस् कि 70 होस् कि, उमेरसँग त मतलबै भएन। त गहिरो श्वास लिउँ, गहिरो श्वास लिँदै बिस्तारै उठौँ, बिस्तारै। अब उमेर मेरो बढ्यो भनेर चिन्ता लिने दिन छैन मित्र। यसका पनि अब वैज्ञानिक सोल्युसनहरू आइसकेका छन्। गहिरो श्वास लिने, श्वास छोड्ने। त म यसलाई भन्दै गर्छु। अब द्विपक्षीय आसन। अब शरीरलाई रुख जस्तै बनाउँछौँ। एउटा खुट्टाले, देब्रे खुट्टाले जमिनमा टेकेर दाहिने खुट्टालाई हामी बिस्तारै उठाउँछौँ मित्र। यसरी दाहिने खुट्टा पुरै उठ्छ अनि हात चाहिँ यसरी सिधा जान्छ। निशाजीलाई एकदम फोकस गरेर हेर्नुहोस्। यो खुट्टाको जुन खुट्टाले टेकिन्छ त्यो खुट्टाको भाग त बलियो हुन्छ नै मित्र, र जुन खुट्टा माथि उठाइन्छ त्यो माथि उठ्ने खुट्टामा पनि भरपुर प्रेसर परिरहेको हुन्छ र कम्मरको भाग यतिखेर मोडिँदैन, कम्मरको भाग सिम्पली सिधा भइदिन्छ, सिधा। गहिरो यो आसनले तपाईँको जवानी यति मजाले फर्काइदिन्छ, यति चाँडै फर्काइदिन्छ कि मित्र तपाईँलाई जवान तन्दुरुस्त। गहिरो श्वास लिँदै फर्क्यौँ, हात छोड्दै रिल्याक्स। अब हामी दाहिने खुट्टा अगाडि, अघि जुन खुट्टा अगाडि थियो त्यो खुट्टा पछाडि गर्ने र अर्को खुट्टालाई अगाडि राख्ने र त्यसको अपोजिट खुट्टा पछाडि जान्छ र गहिरो श्वास तानेर श्वास छोड्दै खुट्टा सिधा हुन्छन्, कम्मर सिधा हुन्छ मित्र। हात सिधा, खुट्टा सिधा, कम्मर सिधा। हात बिल्कुल सिधा, कम्मर बिल्कुल सिधा, खुट्टा बिल्कुल सिधा। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। बिस्तारै श्वास तान्दै रिल्याक्स। हामीले उठेर गर्ने दुई पक्षी आसन गऱ्यौँ। अब शरीरलाई बटारेर गर्ने आसन गर्छौँ। त मित्र, चिन्ता लिने दिन गइसक्यो। हामीलाई अक्सर बुढेसकालमा के चिन्ता लाग्छ भन्दा, ओहो अब बुढेसकाल लाग्यो, अब मलाई रोगले समाउँछ, अब मलाई रोगले थला पार्छ, अब म एक्लै हुन्छु, म काम गर्न पनि सक्दिनँ, म मजाले जवानीमा जसरी खान सक्थेँ, तपाईँका मन चाहेका खानेकुराहरू जति मजाले खान सक्नुहुन्थ्यो, जति मजाले चाहेको ठाउँमा घुम्नुहुन्थ्यो, जे जे चाहनुहुन्छ त्यो त्यो गर्नुहुन्थ्यो। अब 40 कट्यो, 50 कट्यो, ओहो बुढेसकाल लाग्यो, अब त खान पनि सक्दिनँ कि क्या हो, अब त डुल्न घुम्न पनि सक्दिनँ कि क्या हो, अब त निदाउन पनि सक्दिनँ कि क्या हो, अब त केही गर्न सक्दिनँ कि क्या हो। No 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 no. जे जे चाहनुहुन्छ त्यही त्यही गर्न सक्नुहुन्छ, जहाँ जहाँ चाहनुहुन्छ त्यहीँ त्यहीँ जान सक्नुहुन्छ, जे जे चाहनुहुन्छ त्यो त्यो खान सक्नुहुन्छ, मन लागेर तपाईँको हरेक चिज गर्न सक्नुहुन्छ मन लागेका। यौन शक्ति पनि तपाईँको त्यत्तिकै तन्दुरुस्त रहन्छ, तपाईँको पाचन प्रक्रिया पनि त्यत्तिकै तन्दुरुस्त रहन्छ, ब्लड सर्कुलेसन पनि त्यत्तिकै तन्दुरुस्त रहन्छ, श्वास प्रश्वास पनि त्यत्तिकै तन्दुरुस्त रहन्छ, मुटु कलेजो फोक्सो त्यत्तिकै जति तपाईँको 30 को उमेरमा हुनुहुन्थ्यो 60-70 पनि त्यस्तै हुन्छ। यानि कि बायोलोजिकल्ली तपाईँ स्ट्रङ बन्नुहुन्छ। त्यस कारणले गर्दा आउनुहोस् सँगसँगै हामीसँग यो यात्रामा जोडिनु होला। तपाईँको उमेरलाई यत्तिकै हामी ब्याक गरिदिन्छौँ, फर्काइदिन्छौँ। अब 60 होइन, म 20 को तपाईँ 30 को, म 20 को तपाईँ 30 को, निशाजी सधैँ 15 को 16 को। त मित्र आउनुहोस् अर्को आसन गरौँ। अब दुवै खुट्टालाई फटाएर पछाडिको खुट्टालाई तिर्छु, अगाडिको खुट्टालाई लाम्छु। अब हेर्नुहोस्, कम्मरको भागलाई पुराका पुरा मोड्नुपर्ने हुन्छ। अब दाहिने हात जुन खुट्टा अगाडि बढेको छ त्यही खुट्टा, त्यही हात अगाडि बढाएर यो हातलाई यताबाट छिराउँदै, मेरो यहाँ मित्र माइक जोडिएको छ त्यस कारणले गर्दा निशाजीलाई ध्यान दिनु होला। यहाँबाट छिराएर अब पछाडिबाट अर्को हातले ब्याक साइडको हातलाई समाइदिने। हेर्नुहोस् मित्र, र यसो गर्दाखेरि कम्मर बटारिएर अगाडिपट्टि घुमिरहेको छ। आज तपाईँलाई विशेष त मैले उमेर घटाउने, जवानी फर्काउने आसनहरू गराइरहेको छु मित्र। आज मैले सुरुमै भने तीन किसिमका उमेर, बायोलोजिकल उमेर, क्रोनोलोजिकल एज र साइकोलोजिकल एज। साइकोलोजिकल एजको बारेमा पनि म चर्चा गर्दै जाउँला। अहिले हामी बायोलोजिकल एज र तपाईँको क्रोनोलोजिकल एजको विषयमा कुराकानी गरिरहेको छु। त जन्मिएको क्यालेन्डरको एक्चुअल उमेरसँग तपाईँको जीवनको केही सरकार नराख्नुहोस् मित्र, त्यो बिर्सिदिइहाल्नुहोस्। त्यो तपाईँलाई झुक्काउने एज हो, तपाईँलाई धोका दिने धोकेबाज एज हो। तपाईँ हुनुहुन्छ 30 को, त्यसले तपाईँलाई 60 को बताइदिन्छ, त्यसको भ्रममा नपर्नुहोस्। बिस्तारै उठौँ, गहिरो श्वास छोड्दै सामान्य अवस्थामा रिल्याक्स। अर्कोपट्टि फर्कौँ, अर्को साइड, ठ्याक्कै अपोजिट खुट्टा अघि जुन पछाडि थियो त्यो अगाडि आउँछ, जुन अगाडि थियो त्यो पछाडि जान्छ। त फेरि अब अलिकति खुट्टा खुम्चाएर अब देब्रे हातलाई नै अगाडि र खुट्टा मुनिबाट तपाईँको यो हातलाई सट्टै छिराइदिनुहोस्। हेर्नुहोस् मित्र, यो हात छिरेपछि अर्को हातले पछाडिबाट राउन्ड लगाएर समाइदिनुहोस् र टाउकोलाई बिल्कुल माथि, कम्मर पनि बटारिन्छ, गर्दन पनि बटारिन्छ। नजिकबाट हेर्नुहोस् आसनलाई, कम्मर पुरै बटारिन्छ, गर्दन पुरै बटारिन्छ। यसले तपाईँको पेट, कम्मर, थाई, गर्दन, छाती सबै चिजलाई बलियो बनाइदिन्छ। बिस्तारै गहिरो श्वास तान्दै फर्क्यौँ।
गहिरो श्वास छोड्दै रिल्याक्स। गहिरो श्वास तान्दै सामान्य अवस्थामा आउँ, रिल्याक्स। अब हामी कम्मरलाई मोडेर गर्ने आसन पनि गऱ्यौँ, अब शरीरलाई बटारेर गर्ने आसन, बटारेर गर्ने आसन गऱ्यौँ, अब मोडेर गर्ने आसन गर्दैछौँ। त आजको विशेष आसनहरू जवानी फर्काउनलाई मित्र, तपाईँलाई फेरि जवान बनाउनको लागि, जो जवान हुनुहुन्छ उहाँलाई जवानीमै राख्नको लागि, जो बच्चा हुनुहुन्छ उहाँलाई उमेरले बच्चै भए पनि बिस्तारै बिस्तारै उहाँ बुढेसकालमा नजाने, जवानै रहिरहने, बच्चाहरू पनि झन् तन्दुरुस्त तगडा हुने। दुवै खुट्टालाई फटाइदिउँ, पहिला दाहिनेपट्टि, अब अलिकति फोल्ड गरेर, अलिकति खुट्टालाई फोल्ड गरेर यो हातले ठ्याक्कै यो सपोर्ट लिएर कम्मरको भागलाई बटार्न सक्छौँ मित्र। खुट्टा बिल्कुल सिधा हुन्छ, खुट्टा खुम्चियो भने मिलेन मित्र। पछाडिको खुट्टा बिल्कुल सिधा हुन्छ, अगाडिको खुट्टालाई यत्तिको फोल्ड गर्न सकिन्छ र हातले टेकेर हेर्नुहोस् मित्र, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। श्वासलाई ध्यान दिनु होला। यदि श्वास जोड्नु भएन योगसँग भने तपाईँको आसन मिल्दैन फेरि मित्र। योग श्वाससँग जोडिएको क्रिया हो। गहिरो श्वास लिँदै उठौँ, श्वास छोड्दै रिल्याक्स। अब यो खुट्टालाई अर्कोपट्टि चेन्ज गरिदिउँ। अब गहिरो श्वास लिएर श्वास छोड्दै हातलाई बिल्कुल स्ट्रेट। अब गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै छाती तन्किन्छ, कम्मर पुरै मोडिन्छ, हिपहरू बलियो हुन्छ, थाई बलियो। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै बिल्कुल श्वाससँग कनेक्सन गर्नुहोस् आफ्नो शरीरलाई। श्वास जति जोड्नुहुन्छ फोक्सो त्यति बलियो हुन्छ, श्वास फेर्न सक्ने शक्ति सधैँ बरकरार रहन्छ, शरीर भित्री शरीरको सबै विकारहरू यसले बाहिर निकालिदिन्छ। भित्री शरीरमा रहेका सम्पूर्ण विकारहरू। गहिरो श्वास तानौँ, श्वास तान्दै उठौँ, श्वास छोड्दै। जब धेरै चिजहरू हामीले जीवनमा पचाउन सक्दैनौँ नि मित्र, जब खाएका चिजहरू पेटले पचाउन सक्दैन भने अपच भयो भने तपाईँलाई रोग लाग्छ मित्र। त्यस कारणले गर्दा निरोगी बन्ने हो भने पाचन प्रक्रियालाई बलियो बनाइराख्नुपर्छ। जब एउटा उमेर हुन्छ ढुङ्गा खाए पनि पच्ने उमेर, त्यतिखेर कुनै पनि रोग लाग्दैन, कुनै पनि रोग हुँदैन। प्रेसर के हो, सुगर के हो, थाइरोइड के हो, युरिक एसिड के हो, ग्यास्ट्रिक के हो। जब एउटा उमेर आउँछ केही खाए पनि नपच्ने, त्यतिखेर सोध्नु न प्रेसर के हो, फ्याट्टै भनिदिन्छ उसले। सुगर के हो थाहा भइसक्छ, बा युरिक एसिडहरू के हुन् ठ्याक्कै थाहा भइसक्छ, हाड जोड्नेका समस्याहरू ठ्याक्कै थाहा भइसक्छ। किन भन्दा अब पच्दै पच्दैन जे खाए पनि। त्यस्तै जब अरूका कुराहरू धेरै सुन्नुहुन्छ नि, नचाहिने कुरा, नचाहिने ज्ञान, नचाहिने तर्क, नचाहिने सल्लाह, नचाहिने सुझाव, अब ती कुराहरू पनि दिमागमा छिरेपछि ती कुरा पचेनन् भने दिमागमा, अनि यहाँबाट मानसिक रोग सुरु हुन्छ, टेन्सन तनाव सुरु हुन्छ। त्यही भएर खाएको चिज पनि पचाइदिने हो मित्र, सुनेको चिज पनि पचाइदिने हो मित्र। सुनेको चिज पचाउन सक्नुभयो भने त भयङ्कर मानसिक रोग लाग्छ। किनकि सधैँ राम्रो कुरा त सुनिन्न, नराम्रा कुरा पनि धेरै। ओइ फलानु त यस्तो, ढिस्कानो यस्तो, खतम मान्छे रहेछ, पत्थर मान्छे रहेछ। अब तपाईँले सुन्नुभयो, ए म खतम भन्ने, ए बाबा पचाइदिनुहोस् यो कुरालाई, नत्र मानसिक रोगी भइन्छ। पचाइदिनुहोस्, जसले राम्रो भन्छ चाहे नराम्रो भन्छ पचाइदिनुहोस्। पचेन यी कुराहरू, पचेनन् यी विचारहरू, पचेनन् यी थर्ड क्लास चिजहरू जुन तपाईँको दिमागमा भरिएको छ, यो पचेनन् भने मानसिक रोग सुरु हुन्छ। आउनुहोस् मित्र, अब दुईवटा आसन गरौँ। अगाडि झुकेर गर्ने आसन, पछाडि झुकेर गर्ने आसन। सुरुमा पछाडि झुकेर गर्ने आसन, दुवै हातलाई पछाडिपट्टि हेर्नुहोस्, यो लगेर यसरी समाइन्छ हातलाई। निशाजीले अगाडिबाट देखाउनुहुन्छ, म पछाडिबाट देखाउँछु। हेर्नुहोस्, यो हातलाई समाएर तनक्कै तन्काइदिउँ। हेर्नुहोस्, हातलाई तन्काइदिनुहोस्, छातीको भाग बाहिर निस्किन्छ, छातीको भाग बाहिर निस्किन्छ र शरीरलाई घुँडा एकदम सिधा स्ट्रेट र कम्मरलाई सिधा राख्दै पछाडि झुकाइदिउँ, झुकाइदिउँ पछाडि। मेरुदण्डलाई यसले साह्रै बलियो बनाउँछ मित्र। मैले सुरुमै भने मेरुदण्ड तपाईँको स्वास्थ्यको सबभन्दा बलियो आधार हो। मेरुदण्डलाई तपाईँले सधैँ तगडा राख्नुपर्ने हुन्छ। तपाईँको शरीरमा सबै इनर्जीलाई पास गर्ने काम पनि मेरुदण्डबाट भइरहेको हुन्छ। मेरुदण्डमा विभिन्न नसाहरू जोडिएका हुन्छन्। त मित्र, मेरुदण्ड बलियो रहेसम्म तपाईँ जवान हो। मेरुदण्ड तपाईँको कमजोर भयो भने त्यसपछि तपाईँको जवानी सिद्धिँदै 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 जान्छ। अब गहिरो श्वास तान्दै बिस्तारै उठौँ र श्वास छोड्दै रिल्याक्स। त मित्र, एउटा बुझ्नै पर्ने कुरा के छ भन्दा उमेरले जतिसुकै भए पनि जवान रहेको मान्छेको शरीरको पोस्चर कस्तो हुन्छ मलाई हेर्नु होला। जो मान्छे जवान हुन्छ उसको शरीर यहाँ हेर्नुहोस् मित्र, यस्तो हुन्छ। हेर्नुहोस्, यसरी यो पोजिसनमा छाती बाहिर निस्किन्छ, ढाड भित्र जान्छ। जवान रहेको मान्छेहरूको छाती यसरी बाहिर निस्किन्छ स्ट्रेट। र जो मान्छे उमेरले 30 भए पनि बुढेसकाल लाए, यसको अब धेरै छैन उमेर भन्ने हुन्छ नि, ऊ यसरी हुन्छ, ऊ प्राय छातीभित्र धसेको हुन्छ। ल हेर्नुहोस्, पोजिसन यो हुन्छ उभिँदाखेरि पनि। त मित्र, यो पोजिसनमा बस्नु भनेको डिप्रेसनको सङ्केत हो, विभिन्न मानसिक रोगको सङ्केत हो, मेरुदण्ड कमजोर छ भन्ने सङ्केत हो, बुढेसकाल लगाइसक्यो भन्ने सङ्केत हो। अनि यो सङ्केत भनेको यसको साइकोलोजी पनि तगडा छ, फिजियोलोजी पनि तगडा छ, उमेरले तन्दुरुस्त छ, जवान छ, मानसिक पीडा छैन, यो सब कुराको सङ्केत हो। त मित्र, एकदम जहिले पनि शरीरलाई यो पोजिसनमा एकदम स्ट्रेट, हिँड्दा पनि यसै गरी, बस्दा पनि यसै गरी, हरेक समय पोजिसन यो होस् मित्र, अनि तपाईँको उमेर ताजा र बरकरार रहन्छ। अब पछाडि झुकेर गर्ने आसन, पछाडि झुकेर गर्ने आसनको लागि फेरि खुट्टालाई अलिकति फटाइदिउँ। अब पछाडि झुकेर गर्ने आसन हामीले गऱ्यौँ, अब अगाडि झुकेर गर्ने आसन गर्दैछौँ। या तपाईँले यो आसनलाई खुट्टा जोडेर पनि गर्न सक्नुहुन्छ, खुट्टा फटाएर पनि गर्न सक्नुहुन्छ। जसरी पनि तपाईँ झुक्नु पर्यो, जति सक्नुहुन्छ, यति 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 जति सक्नुहुन्छ, जहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म झुक्नुहोस्, तर झुक्दा खुट्टा एकदम सिधा रहन्छ। ध्यान दिएर हेर्नु निशाजीलाई, गहिरो श्वास लिँदै हात माथि जान्छ र झुक्दाखेरिको पोजिसनमा ढाड एकदम स्ट्रेट हुन्छ। हेर्नुहोस् मित्र, ढाड एकदम स्ट्रेट राखेर झुकिन्छ र सकिन्छ भने टाउकोले घुँडालाई छुने प्रयत्न गर्नुहोस् र सकिँदैन भने त्यसको नजिक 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 पुर्याउने प्रयत्न गर्नुहोस्। खुट्टा बिल्कुल सिधा छ, हेर्नुहोस् मित्र, ढाड पनि बिल्कुल सिधा छ, एकदमै स्ट्रेटली कम्मरको भागलाई पुरै झुकाइएको छ, मेरुदण्ड प्रपर ब्यालेन्समा छ र खुट्टाका हाडहरू प्रपर ब्यालेन्समा छन्। सकिन्छ यसलाई मिनटसम्म राख्नुहोस्, 1 मिनट, 2 मिनट, 5 मिनट, सकिन्न भने कम्तीमा 30 सेकेन्डसम्म यसलाई यो पोजिसनलाई होल्ड गर्ने कोसिस गर्नुहोला। प्रेसर हाई छ भने गर्न मिल्दैन मित्र, मुटुका रोग छ भने गर्न मिल्दैन, यो अरू सबैले गर्न मिल्छ। बिस्तारै उठौँ, गहिरो श्वास लिँदै बिस्तारै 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 माथि, गहिरो श्वास लिँदै हात सामान्य अवस्थामा। अब हामी बिस्तारै फेरि एकचोटि श्वास र श्वास छोड्दै अब बसौँ। अब मजाले पलेटी कसेर सहज आसनमा, जुन आसन तपाईँलाई सहज लाग्छ त्यो आसनमा सहज तरिकाले। ल बस्दाखेरि हाम्रो पोजिसन हेर्नुहोस् मित्र, फेरि भन्नु होला झुकेर यसरी बसौँला अनि सिमनजी बुढो भएछन् कि क्या हो भन्नु होला फेरि। यसरी बसेपछि त बुढो भइयो हो। ए हेर्नुहोस्, बुढेसकाल लाए सङ्केत हो यो। अब कसले बुढो भन्छ, यो जवानी हो। टक्क हेर्दाखेरि पनि जवान, मसल्स एकदम टक्कसँग छाती बाहिर निस्केको छ। अब केही प्राणायामहरू गरौँ मित्र, हामी केही महत्त्वपूर्ण प्राणायामहरू गर्छौँ। आज प्राणायामलाई अलिकति हामी फोकस गर्छौँ, अलिकति जोड दिन्छौँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ।
अब आज हामी कपालभाती नै गर्छौँ। हातलाई ज्ञान मुद्रामा राखेर पेटलाई धक्का दिएर सास बाहिर। भस्त्रिका चाहिँ नि एकदम फास्टमा गरिन्छ मित्र, जोरदार जोरदार धक्का दिएर गरिन्छ भने कपालभाती चाहिँ आनन्दसँग बिस्तारै गरिन्छ। यसका शारीरिक फाइदा र मानसिक फाइदाहरू धेरै आइसकेका छन् मित्र, धेरै चाहिँ देखिसकेको छ। त मित्र धेरै बेर यसको बारेमा चर्चा गरेर समय बर्बाद गर्नुभन्दा पनि तपाईँले युट्युबमा सर्च गरेर, विभिन्न पुस्तकहरूमा सर्च गरेर तपाईँले यी प्राणायामहरूका फाइदा बेफाइदाहरू हेर्न सक्नुहुन्छ। कुन कुन अवस्थामा गर्न सकिँदैन त यो, जस्तै महिलाहरूको महिनावारी चलिरहेको बेलामा पनि यी प्राणायामहरू गर्न मिल्दैनन्। पेटलाई धक्का दिने किसिमका कुनै पनि प्राणायामहरू महिलाहरूको महिनावारी समयमा, प्रेग्नेन्सीका समयमा, गर्भवती भएको समयमा, फेरि तपाईँ गर्भवती हुनुभएको छ होला केही महिनादेखि र तपाईँले यी प्राणायामहरू गर्नुभयो भने यसले तपाईँलाई असर पुर्याउँछ। श्वासक्रिया जति हुन्छ यो बेलामा, महिनावारीको बेलामा, गर्भवतीको बेलामा जति हुन्छ गहिरो श्वास लिने र गहिरो श्वास छोड्ने यो औषधि नै हुन्छ भने पेटलाई धक्का दिने खाले प्राणायाम, पेटलाई थिच्ने खाले प्राणायाम योगाहरू यतिखेर गर्न मिल्दैन। गर्दै जाउँ। हे जवान मित्रहरू, गर्दै जाउँ। रिल्याक्स। अब गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै फेरि गहिरो लिउँ, गहिरो छोडौँ। अब फेरि एकचोटि यही क्रिया। एक दिन मित्र जीवनमा यस्तो समय आइदिन्छ नि, जब आफ्नो विगतलाई फर्केर हेर्नुहुन्छ तपाईँले, त्यतिखेर मुखबाट आवाज कस्तो आउँछ थाहा छ? क्या दिन थिए यार, क्या जवानी थिए यार, क्या स्वास्थ्य थियो यार, जे पनि गर्न सक्थेँ, कति साथीभाइ थिए, कति मित्र थिए, र अहिले मसँग पैसा त छ, सम्पत्ति त छ, स्वास्थ्य छैन, घर त छ, तर साथीभाइसँग म यो घरमा रमाइलो गर्न सक्दिनँ, जे मन लाग्छ त्यो खान सक्दिनँ, जहाँ मन लाग्छ त्यहाँ जान सक्दिनँ, सब थोक भएर पनि केही नभए जस्तो छ। घर छ, सम्पत्ति छ, गाडी छ, सब थोक छ, तर जब स्वास्थ्य छैन केही पनि नभए जस्तो, केही पनि नभए जस्तो, शून्य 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 जीवन, शून्य। लाग्यो बुढेसकाल, गयो समय, बित्यो जवानी, अनि मुखबाट आवाज, क्या दिन थिए यार, क्या समय थिए यार। त्यो दिन नआओस् जब 60-70 पुग्नुहुन्छ नि, त्यतिखेर पनि क्या जोस छ यार, क्या जवानी छ यार, जीवनमा क्या रङ्ग छ यार, जीवन क्या उमङ्ग छ यार, क्या स्वस्थ छ यार, क्या मस्ती छ यार। यो भन्ने हो भने अहिल्यैबाट सुरु गरौँ मित्र, अहिल्यैबाट। समय बितेपछि पाइँदैन, बगेको खोला फर्केर आउँदैन। अहिल्यैबाट गरौँ, यो पछि पछुताउनु भन्दा अहिल्यै गर्नु राम्रो, पछि पछुताउनु भन्दा अहिले समाउनु राम्रो, पछि रुनु भन्दा अहिले हाँस्नु राम्रो। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ, गहिरो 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 श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब हामी मुखबाट श्वास फाल्छौँ। एउटा कुरा भन्दै मित्र, खुसुक्क खुसुक्क भन्छु, कसैलाई नभन्नु होला। गर्दै रहनुहोस्, यहाँ गर्दै रहनुहोस् श्वासक्रिया। एउटा गीत छ नि, उमेर गयो वैस गयो मन भने तन्देरी। मन तन्देरी भएर के गर्नुहुन्छ मित्र? तनका अङ्गहरूले काम गर्न छोड्छन्। खुसुक्क भने यहाँलाई खुसुक्क। अनि त्यतिखेर मन तन्देरी हुन्छ, शरीरका अङ्गहरूले काम गर्दैनन्। अनि त्यतिखेर मन त छ, के गर्नु, शरीरले सक्दैन। खुसुक्क भनेको नि मित्र तपाईँलाई मात्रै, त्यसलाई बलियो बनाउनुहोस् के मित्र, बुझ्नुभयो होला। गर्नुहोस्, गर्नुहोस्, योग गर्नुहोस्, पछि पछुताउनु पर्छ। गर्दै जानुहोस्। उमेर गयो वैस गयो मन भने तन्देरी, मन तन्देरी हुँदा शरीर पनि तन्देरी भए पो जिन्दगीको मजा। गर्दै जानुहोस्। अब गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब आज हामी भस्त्रिका पनि नाकबाट अनि मुखबाट दुवै तरिकाले गर्छौँ। सुरुमा हामी नाकबाट, सुरुमा हामी एक सेकेन्डमा एकचोटिबाट गरौँ। गर्दै जानुहोस्। शरीरका विकारहरूलाई पगालिदिनुहोस्, शरीरका काम नलाग्ने तत्त्वहरूलाई फालिदिनुहोस्। जीवनबाट फाल्नुपर्ने धेरै चिजहरू छन् मित्र, फाल्नुपर्ने सङ्गत छन्, फालिदिनुहोस्, जसले तपाईँलाई फसाउँछ, बर्बाद गराउँछ। गर्दै जानुहोस् एक सेकेन्डमा एकचोटि। फाल्नै पर्ने सम्बन्धहरू पनि छन्, फाल्नै पर्ने जुन तपाईँको जीवनका लागि घातक बन्न सक्छन्, ती पनि फालिदिनुहोस्। फाल्नै पर्ने शरीरका बोसोहरू छन्, त्यसलाई पनि फालिदिनुहोस्। फाल्नै पर्ने शरीरका कमजोरीहरू छन्, त्यसलाई पनि फालिदिनुहोस्। फाल्नै पर्ने मानसिक कमजोरीहरू छन्, फालिदिनुहोस्। फाल्नै पर्ने रिस छन्, फालिदिनुहोस्। फाल्नै पर्ने क्रोध छ, फालिदिनुहोस्। फाल्नै पर्ने डाहा र जलन छ, फालिदिनुहोस्। अनि राख्नै पर्ने, थप्नै पर्ने, जोड्नै पर्ने चिज गर्दै जानुहोस्। थप्नै पर्ने चिज, जीवनमा बढाउनै पर्ने चिज, माया जोड्नुहोस्, प्रेम जोड्नुहोस्, राम्रा सम्बन्धहरू जोड्नुहोस्, राम्रा विचारहरू जोड्नुहोस्, राम्रा सङ्गतहरू जोड्नुहोस्, शरीरमा ऊर्जाको लेभल जोड्नुहोस्, अक्सिजनको लेभल जोड्नुहोस्, प्राणको शक्ति जोड्नुहोस्, अनि मात्र पो जिन्दगी। क्या दामी भो, क्या दामी भो, क्या दामी भो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, गीत छ नि, बेहोसी पछि। अहिले हामी बेहोस छौँ मित्र, किनकि शरीरप्रति पनि सचेत छैनौँ, मनप्रति पनि सचेत छैनौँ, बुद्धिप्रति पनि सचेत छैनौँ, यानि कि बेहोस छौँ। न शरीरप्रति सचेत, यो भनेको एउटा बेहोसी नै हो। न मेरो मन कस्तो छ भन्ने पनि सचेत छैन यहाँलाई, यो पनि बेहोसी नै हो। र मेरो मस्तिष्कले कतिसम्म काम गर्न सक्छ त्यो पनि थाहा छैन, यो पनि बेहोसी हो। जब योगको माध्यमबाट, ध्यानको माध्यमबाट, प्राणायामको माध्यमबाट शरीरप्रतिको होस खुल्छ, मन र बुद्धिप्रतिको होस खुल्छ, अनि थाहा हुन्छ, अरे वाह, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, योग गर्ने म गराउने को पो, क्या दामी भो, क्या दामी भो। गर्दै अब अलि बढाइदिनुहोस्, अब एक सेकेन्डमा दुईचोटि हातको सहारा पनि दिन सक्नुहुन्छ। गर्दै जानुहोस्, गर्दै जानुहोस्। यूं तिलमा ही तेल है, यूं चकमक में आग। कबीरदासको एउटा लाइन बडा मिठो छ, तपाईँको जिन्दगीसँग साह्रै म्याच गर्छ। गर्दै जानुहोस्। ज्यू तिलमा ही तेल है, यानि कि तिलभित्र तेल हुन्छ, त्यसलाई पेलेपछि मात्रै त्यहाँको तेल देखिन्छ, नत्र देखिँदैन। यो चकमकमै आग, यानि कि चकमक भन्ने ढुङ्गाभित्र आगो हुन्छ, त्यसलाई ठोकेपछि मात्रै देखिन्छ। तिललाई पेल्नुपर्छ तेल निकाल्न, ढुङ्गालाई ठोक्नुपर्छ आगो निकाल्न।
यूं तिल माही तेल है, यूं चकमक में आग, तेरे मालिक तेरे अंदर, झाँक सके तो झाँक। तपाईभित्रको मालिक तपाईभित्रै लुकेको छ। हामी झाँक्दैछौँ यहाँ, यहाँ आफ्नो जिन्दगीको मालिक खोज्दैछौँ बाहिर कहाँ छ। अरे यार, यूं तिलमा ही तेल है, यूं चकमक में आग, तेरे मालिक तेरे अंदर, झाँक सके तो झाँक। आफैभित्र फर्केर हेर्नुहोस् त, आफैलाई हेर्नुहोस् त, आफैलाई सुन्नुहोस् त, आफैलाई बुझ्नुहोस् त, सबको मालिक तपाईँ आफै हो। तपाईँलाई जस्तो बनाउने तपाईँ त्यस्तै बनाउन सक्नुहुन्छ। अब मुखबाट रफ्तारमा, फास्टमा जवानी फर्काउनुहोस् आफ्नो, बुढेसकाल भगाउनुहोस् आफ्नो, फास्टमा। फास्ट, रफ्तारमा शरीरलाई पुरै बलका साथमा पुराका पुरा बल लगाइदिनुहोस्, पुराका पुरा। अन्तिम झट्का, रिल्याक्स, रिल्याक्स। आँखा बिल्कुल बन्द, हातलाई ज्ञान मुद्रामा, ढाड सिधा, गर्दन सिधा। श्वास भित्र गइरहेको छ, सर र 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 र, श्वासमा फिल, श्वास बाहिर निस्किन्छ, सर र र र र र र र, श्वासमा फिल, फेरि श्वासभित्र, श्वास बाहिर। बिल्कुल सामान्य अवस्थामा शरीरलाई छोडिदिनुहोस् र आजबाट सङ्कल्प गर्नुहोस् मित्र। हामीले बिहानै 6 बजे आएर 7 बजेसम्म यतिका कराएर यतिका भट्टाएर तपाईँलाई हामी भनिरहेको हुन्छौँ मित्र, स्वास्थ्य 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 स्वास्थ्य, पहिलो जीवनको प्राथमिकता स्वास्थ्य। यति गर्दाखेरि पनि तपाईँले आफ्नो स्वास्थ्यलाई जोगाउन सक्नु भएन भने मित्र, हामीले दिएको र तपाईँले लिएको कुनै अर्थ रहँदैन। हामीले दिएको र तपाईँले लिएको अर्थलाई अनर्थ बनाइन्छ। त्यस कारणले गर्दा यसलाई मजाले लिनुहोस्, यो कुनै खराब चिज होइन। हर उमेरले यो चिज लिन सकिन्छ, हर वर्गले यो चिज लिन सकिन्छ। कसैले पनि म यो धर्मको, म त्यो धर्मको, यो सबै धर्मका व्यक्तिहरूको शारीरिक र मानसिक स्वास्थ्य त्यसका लागि लिनै पर्ने औषधि हो। आज हामीले शरीर बायोलोजिकल एजलाई कसरी घटाउने भनेर, एजमा कसरी तन्दुरुस्त रहने भनेर यहाँलाई आज हामी यो योग अभ्यास गरायौँ। बिस्तारै आँखा खोलौँ, दुवै हातलाई घर्षण गरेर आँखामा न्यानो लगाउँदै रिल्याक्स। त मित्र, आजदेखि हामी अब बुढो होइन, कसैले बुढो भन्न पाउने छैन। आजदेखि जवान, 60को जवान, 70को जवान, किनकि 60-70 त अङ्क हो मित्र, उमेर होइन। जवानी शारीरिक तन्दुरुस्तीबाट देखिन्छ। 60को उमेरमा पनि फुटबल खेलिदिन्छु म, गोल हानिदिन्छु। 70को उमेरमा पनि त्यो आँट र त्यो साहस चाहिँ आजबाट बनाउनु होला मित्र। त यहाँहरू सम्पूर्णलाई धन्यवाद, हामी सँगै रहेर यो योग अभ्यासमा जोडिनुभयो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारी, कृतज्ञ रहन्छौँ। र क्यामेरामा खटिनुभएका मित्रहरू अनिलजी, वेदजीप्रति धेरै धेरै धन्यवाद। प्रविधिमा खटिनुभएका सम्पूर्ण मित्रहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको लागि यो एपिसोडबाट निर्देशक मुस्कान ढकालज्यूसहित सहकर्मी साथी निशा श्रेष्ठ र म सिमोन नेउपाने बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूसँगको यो मधुर मिलन हुनेछ। भोलि फेरि हामीलाई 6 बजे बिहान प्राइम एचडी टेलिभिजनबाट कुरेर बस्दिनु होला। तबसम्मको लागि भने बिदा चाहे। नमस्कार, जय होस्, यहाँको दिन शुभ रहोस्।